ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आदरणीय दर्शकवृन्द, सादर अभिवादन, नमस्कार। दर्शकवृन्द, प्रातःकालीन समय ब्रह्म मुहूर्तमा हामी उठेर परमात्माको अलौकिक आभा तेजको अनुभूति गरौँ, जीवनलाई धन्य बनाऊँ, अलौकिक आनन्दको हामीले प्राप्त गर्न सकौँ। यी भाव हामीमा निरन्तर विकास हुन्छन्। शरीर एउटा वास्तवमा म्याग्नेटिक रे, चुम्बकीय तरङ्गले उत्पन्न भएको शरीर हो। जसरी नवरात्रको समय भगवती महाकाली, महालक्ष्मी, महासरस्वती, प्राम्बा, जगदम्बा, दुर्गा, भवानी, मृडानी, रुद्राणी, भवानी विभिन्न भगवतीका स्वरूपहरू छन्। कसैले महाकाली शक्ति, कसैले महालक्ष्मी शक्ति, कसैले महासरस्वती शक्तिको पूजा गर्दछन्। तन्त्रशास्त्रका ग्रन्थकारहरूले, तन्त्रशास्त्रका शास्त्रकारहरूले हाम्रो शरीरभित्र रहने लम, छङ, हङ, यङ, वङ, सङ यी चक्रहरूलाई उनीहरूले तन्त्र देवीका अधिष्ठात्री भगवतीका आधारहरू, उनका बीजको रूपमा हामीले बुझ्न सक्दछौँ। दर्शकवृन्द, शरीरभित्र जसरी मूलाधार चक्रदेखि स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा चक्रसम्म सम्पूर्ण शरीरभित्र हाम्रो ऊर्जाको तरङ्गको केन्द्र हो। जसरी बागमती नदी बागद्वारबाट निक्लिन्छन्, त्यस्तै दुधकोशी नदी पहाडको सगरमाथाको चुचुरोबाट विभिन्न नदीहरू बिस्तारै बिस्तारै समुद्रतिर जान्छन्। त्यस्तै गरेर सानो एउटा बीज, गहुँ, मकै, धान जे कोहीको बीज पनि एउटा हुन्छ र त्यसलाई रोपेपछि, एउटा बीजलाई रोप्यो भने 100-200 दाना फल्दछ। त्यो 200 दानालाई, 400 दानालाई रोपेर फेरि करोडौँ क्विन्टलौँ क्विन्टल अथवा तपाईँ टनका टन अन्नहरू भित्र्याउन सक्छौँ हामी। अथवा बीज भनेको थोरै हुन्छ, बीज एउटा हुन्छ। एउटा बीज तपाईँ विचार गर्नुहोस्, मकैको एउटा दानो रोपेर त्यो एउटा ठुलो एउटा वृक्ष बन्दछ अथवा एउटा एक प्रकारको त्यसमा मकैको घोगाहरू लाग्दछन् र त्यसपछि त्यो एउटा दानामा हजारौँ मकैका दानाहरू हुन्छन् र त्यो हजारौँ दानालाई रोपेपछि फेरि लाखौँ लाख, क्विन्टलौँ क्विन्टल तपाईँको अन्नबाली प्राप्त हुन्छ। बीज भनेको पनि त्यस्तै हो। जसरी एम, ह्रीम, क्लिम बीजहरू हुन्, यी महाकाली, महालक्ष्मी, महासरस्वतीका बीज शक्तिहरू हुन्। यो शक्तिको विशेष गरेर हामीले यो शक्ति प्राप्ति गर्नका लागि, कुण्डलिनी जागरण गर्नका लागि सर्वप्रथम त शरीर विज्ञानलाई हामीले बुझ्नुपर्दछ। भोकको, तिर्खाको, चिसोको, गर्मीको हामीले जो अनुभूति गर्न सक्दछौँ, त्यस्तै गरी हाम्रो शरीरभित्र पनि मन, मस्तिष्क, विचार, चिन्तन, जसरी त्यसका साथसाथै कानको, नाकको, मुखको, आँखाको, तपाईँको कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, साथसाथै सम्पूर्ण ज्ञानेन्द्रिय, कर्मेन्द्रियहरू, छाला इत्यादिलाई स्पर्शादि सम्पूर्ण भावको अवस्थितिलाई हामीले बुझेर पृथ्वी, जल, तेज, वायु, आकाश यी तत्त्वहरूको बारेमा हामीले सन्तुलित भावले हामीले बुझ्न सक्नुपर्दछ। शरीरको अन्तर्विज्ञानमा, शरीरको गहिराइमा जब हामी प्रवेश गर्दछौँ, मूलाधार चक्रदेखि लिएर सहस्रदलसम्ममा यी प्रत्येक बीज मन्त्रहरू, जसरी हामी कमल पत्रका जस्ता केही पातहरू देखिरहेका छौँ, केही पुष्प देखिरहेका छौँ, कमलको पुष्प, त्यो पुष्प के हो भन्दाखेरि शिरमा तपाईँको विचार र चेतनाको तरङ्ग हो। तपाईँ एक दिनभरिमा तपाईँले विचार गर्नुहोस्, कति कुराहरू सोच्नुहुन्छ तपाईँ, करोडौँ करोडौँ कुरा, तपाईँको बालबच्चासँगको सम्बन्ध, तपाईँको समग्र आफन्त कुलकुटुम्बहरूको सम्बन्ध, साथसाथै सबैको बारेमा तपाईँले सोचिराख्नु भएको हुन्छ, विचार गरिराख्नु भएको हुन्छ र तपाईँको मस्तिष्कमा भनौँ लाखौँ लाख कुराहरू अटाइराखेका हुन्छन् बाल्यकालदेखि लिएर अहिलेसम्मको अवस्थामा। त किन अटाउँदछ त भन्दाखेरि 1000 दल पद्महरूमा अवस्थित भएको तपाईँको विचार र चेतनाको तरङ्गले त्यहाँ गएर के गर्दछ भन्दाखेरि त्यहाँ गएर त्यसलाई जसरी तपाईँले पैसा आर्जन गर्नुभयो, जागिर खाएर तपाईँले तलब प्राप्त गर्नुभयो भने ब्याङ्कमा गएर ब्यालेन्स गरिदिनुहुन्छ र जति बेला चाहियो त्यति बेला तपाईँले निकाल्नुहुन्छ। र यदि हाम्रो विचार र मस्तिष्कको इडा पिङ्गला सुषुम्नाको र सम्पूर्ण चक्रहरूको तरङ्ग जुन यदि छुट्यो भने, टुट्यो भनेदेखि कोही कोही मानिसहरू विक्षिप्त देख्छौँ, आमा बाउ दाजुभाइ दिदीबहिनी आफन्तलाई चिन्दैनन्, तर मान्छे उही हुन्छ तर उसले कसैलाई पनि चिन्दैन। किन? मानसिक अवस्था उसको बिग्रिन साथ। किन चिन्दैन भन्दाखेरि उसको विचारको तरङ्ग त्यो सम्बन्ध विच्छेद भइसकेपछि उसले केही पनि गर्न सक्दैन। दर्शकवृन्द, यस कारणले गर्दाखेरि हाम्रो विचार, हाम्रो सोच, हाम्रो तरङ्ग, हाम्रा अभिव्यक्तिहरूलाई एउटा सन्तुलित पार्नका लागि पनि यी चक्रको ध्यान, चक्रको साधना, श्वास प्रश्वासको र प्राणायामको साधना उपयुक्त र कल्याणकारी हुने गर्दछ। यिनै भावका साथसाथै यहाँहरू भक्त सङ्गीत परमात्माको दिव्य गुणानुवाद श्रवण गराउनेछौँ।